सो गाइज नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म आइसकेको छु हजुरहरूको आफ्नै युट्युबर मिस्टर ग्रोबो सिंह अभिषेक। अनि यहाँ हुनुहुन्छ हामीसँग भो। हजुर भो होइन, म ग्रो, म ग्रो हो त, हजुर भो होइन?
म चाहिँ अविनाश हो। होइन नि, त्यस्तो हुन्न।
ए अनि आज चाहिँ हामी कहाँ जान लागेको छौँ भन्दाखेरि यो फिनल्यान्डको सबसे राम्रो बिच, समुद्र, समुद्र त होइन बिच चाहिँ त्यो समुद्रमा छेउमा बस्ने त्यहाँनिर जान लागिरहेको छौँ आज चाहिँ हामी तिनजना, ड्याडी, म र भाइ। अनि त्यसो कस्तो रहेछ, कति राम्रो रहेछ, किन फिनल्यान्डको नम्बर 1 भयो, अनि युरोपको लङ्गेस्टमा जान लाग्छौँ हेर्नु। अब हामीसँग हुनुहुन्छ ड्याडी। कस्तो लाग्यो ड्याडी? हजुर त भाइरल हुनुभएछ त एउटा भिडियो हालेको।
स्पोन्सर पनि हुनुहुन्छ फेरि।
को स्पोन्सर हो?
हजुर हजुरको एउटा भ्लग हालेको भाइरल हुनुभयो त हजुर त।
स्पोन्सर।
के भन्न चाहनुहुन्छ यति माया गर्ने भ्युवर्सहरूलाई?
सबैलाई
कति राम्रो कमेन्ट गरिदिनु भएको थियो एकजनाले,
एकदम राम्रो कमेन्ट
धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नुभयो। ल
जसको दिमागमा जति आयो त्यति लेख्नु त हो नि।
ए ल ल गाइज, अब चाहिँ हामी एकछिनमा बस आउँछ, त्यसपछि भेट्नु पर्छ है।
त्यही हो, त्यही हो।
ल आयो जस्तो लाग्यो मलाई उतादेखि, ऊ आयो, यही बस ल। युत्तेरी लेखा छ हेर्नु अगाडि। सो गाइज अविनाश चाहिँ यहाँ छ हेर्नु है, अविनाश यहाँ बसेर, ड्याडी ऊ त्यहाँ बस्नु भयो। म चाहिँ अन्तिम सिटमा आएर बसेको छु, किनकि अब यहाँ त भ्यूहरू खिच्नु पऱ्यो नि त, राम्रो राम्रो सिनेमेटिक, त्यसैले मेरो भोइस आइरहेन होला, अविनाशले बढाइदिन्छ। सो गाइज अघि देखाएको चाहिँ मैले मान्छे काट्ने ठाउँ हो है। यहाँ फिनल्यान्डको कस्तो हुन्छ भने धेरै राम्ररी देखाउन पाइएन, अहिले अगाडि फेरि आउँछ, फेरि देखाउँछ है, हेर्नु होला है। जुम गरेर हेर्दा पनि हुन्छ, अहिले अब क्लियर देखिन्छ। अब अर्कोवाला चाहिँ टन्नै छ नि त। सो गाइज लोकल बस चाहिँ यही हो, हेर्नु है, यहाँको पोरीको यस्तै हुन्छ है। यहाँनिर दबाएपछि स्टप दाबिन्छ, अनि जो पनि ओर्लिन मन लाग्छ ओर्लिने हो है। सिटहरू यस्तो हुन्छ, खाली हुन्छ, मान्छे हिँड्ने ठाउँ चाहिँ यस्तो। सिटहरू पनि एउटा एउटा मात्रै बस्छन्, धेरै बस्दैनन्। नेपाली जस्तो देखिन्छ, को होला यो? सर नेपाली हो? नेपाली हो? ल हेर्नु है गाइज, यही हो है। ल हेर्नु त, खै के पो भन्थ्यो यसलाई, ग्रेब्याट होइन त्यो अर्को भाषामा के। ल हेर्नु है, हल्लिरह होला नि त्यसैले। ल हेर्नु है कति ठुलो छ हेर्नु न गाइज, उहाँदेखि अहिले त यहाँ हेर्नु नि झन् कति छ है, पछाडिसम्म पनि छ नि त। त्यसकै अगाडि आइसक्रिम बेच्ने र फुल बेच्ने ठाउँ छ, किनकि बिजनेस माइन्ड लगा हो न हेर्नु। ल हेर्नु त गाइज, हेर्नु त बिचरा। अनि यो मान्छे चाहिँ नेपाली हो भने अर्कै भाषा बोल्छ। What is your nationality? You speak English? No English? Where are you from? China? I speak Chinese.
के बोले भाइ? के बोले? के बोले? के छ थाहा?
सो साथीहरू हरियाली हेर्न सक्नुहुन्छ है। अहिले त समर भएर यस्तो हरियाली छ, अब विन्टरमा त यो रुखहरू देख्नै पाइन्न। हेर्नु त यस्तो हरियो देख्नै पाइन्न, पुरै हिउँले सेतै सेतो हुन्छ। नपत्याउनु भएमा यदि हाम्रो यहाँनिर हेर्नु विन्टर भ्लगहरू टन्नै छ, यहाँनिर आई बटनमा आउँछ, यहाँनिर एउटा थम्बनेल पनि हेर्न सक्नुहुन्छ विन्टरको, त्यस्तो हुन्छ। नभए फोटो पनि हेर्न सक्नुहुन्छ है, त्यस्तो हुन्छ विन्टर। अहिले हेर्नु न समरमा, आहा। ल हेर्नु त गाइज, रमाइलो छ नि त। सो गाइज अब चाहिँ हामी 5 मिनटमा पुग्नेवाला छौँ है, यो फेरि 5 मिनटमा पुग्नेवाला छौँ। 5 मिनटसम्म हेर्दै बस्नु होला है, कस्तो लाग्छ, कस्तो रहेछ हाम्रो जोर्नी भनेर।
हजुर चाहिँ फेरि यो किन बिच बिचमा भुक्या भुकै छ भन्नु होला, तर भ्लगिङ भनेको चाहिँ यस्तै हो कि बिच बिचमा बोलिरहनुपर्छ होइन।
सो गाइज क्याम्पिङ गर्ने चाहिँ यता है, यता सबै घरहरू छ। हामी चाहिँ क्याम्पिङ गर्न आयो होइनौँ, हामी चाहिँ अब एकछिन हिँडेर मार्केट जान्छौँ, त्यसपछि चाहिँ फाइनल्ली समुद्रमा पुग्छौँ है। कस्तो होला जस्तो लाग्यो हजुरहरूलाई समुद्र?
अस्ति नै देखा होइन र?
ए धेरैचोटि देखाइसक्यौँ, त्यो भ्लगहरू पनि हेर्न सक्नुहुन्छ।
तर नयाँ नयाँ भ्युवर्स पनि त अहिले हुनुहुन्छ। पहिला हाम्रो त्यतिखेर त 7000 सब्सक्राइबर थियो त, अहिले त 22,000 पुग्यो।
अनि 7000 सब्सक्राइबर थियो, अहिले 22,000 पुगिसक्यो, अब छिट्टै 50,000 पुग्छ, त्यसपछि सिधै 1 लाख पुग्छ, त्यसपछि सिल्भर प्ले बटन चाहिएको छ है मलाई चाहिँ।
ल 1 लाख पुग्छ प्लिज गाइज है, सिल्भर प्ले बटन चाहिएको छ है हामीलाई चाहिँ, त्यो गर। ए मलाई चाहियो
नाम चाहिँ अभिषेक ओली लेखेर मगाउनु पर्छ है सिल्भर प्ले बटनमा।
भड्काउँछु अनि
अविनाश, एनर्जी ड्रिङ्क दिनु त।
एनर्जी खाना।
गाइज यहाँनिर हेर्नु न क्या दामी घर बनाएको क्या पुरै, यस्तो जङ्गल छ हेर्नु, यस्तो जङ्गलको बिचमा यहाँनिर घर बनाइदिएको कि, अझ कार राखेर टक्क नेचर लभर रे के यो मान्छे। गाइज झन् मैले सिनेमेटिक खिच्छु भनेर अगाडि अगाडि कुदेको त अविनाश त उल्टै मसँग कुदिरहेको क्या। What is this? What is this? अनि आयौँ है, ए मार्केट आयौँ, मार्केटमा चाहिँ खिच्न बिर्सेछु मैले। अनि हामीले चाहिँ टन्नै सामान किन्यौँ, कतिको किन्यौँ भन्दाखेरि त्यो जतिखेर नि यसले प्राइस किन देखाउँछ भन्नु होला, 16-20 को किन्यौँ है।
अर्को बिल पनि छ त।
ए मेरो हो त्यो, मसँग छ।
ए हजुरसँग छ।
ए अनि यहाँनिर खै देखाइदिउँ न त के के किन्यौँ भनेर।
ए यस्तै चिप्स, जुस, अङ्गुर, एनर्जी
ए यस्तै यस्तै चिप्स, जुस, अङ्गुर, तागत लाग्ने चिज मात्र किनेको छौँ है हामीले भनेको त फर्स्टमै चिप्स देखिरहेको क्या होइन।
एनर्जी ड्रिङ्क पनि आइदिरहेको।
अनि केही छैन गाइस, चिप्स र ड्रिङ्क्स जुस किन्यौँ हामीले, जुस जस्तै त्यो हस्पिटलमा कोही मान्छे बिरामी भएर सुत्दाखेरि लगेर जुस दिन्छौँ नि, त्यस्तो खाले जुस हो, तागत लाग्ने खाले।
मैले तिम्रो एनर्जी
तन्ना ओछ्याउँछौँ। अविनाश चाहिँ स्विमिङ खेल्दैन, ड्याडी र म चाहिँ स्विमिङ कम्पिटिसन गर्छौँ। अनि कसले जित्छ भनेर कमेन्ट गरिदिनु होला। अस्तिको कमेन्ट त गरिदिइहाल्नु पऱ्यो हाम्रो वाला
जा एउटा कमेन्टलाई धेरै फोकस नगरौँ न।
अस्तिको भिडियोमा। अब चाहिँ हामी जान्छौँ सिधै बिचमा गएर भेट्छौँ है त गाइस। ल टुप हेर्नु त गाइस, आहा युत्तरी लेखेको मान्छेहरू हेर्नु त सर यो हो नि त ठाउँ भने ल।
आहा कडा ठाउँ आइरहेछ। यहाँ बजाको हावा चल्यो आउने बित्तिकै।
अनि तर हावा चल्नु राम्रो होइन नि गाइस, अब स्विमिङ खेल्न जाडो हुन्छ नि त। अनि अविनाश अन्त कतिचोटि आइसक्यो युत्तरी है, मान्छेहरू हेलसिङ्की अरू अरू देशदेखि आउनेहरूलाई पो हल्का रमाइलो लाग्ला, मलाई त गाइस दिनदिनैको हो त यो मेरो त युत्तरी भनिदिउँ न हल्का।
म त स्विमिङ जाने होइन, के छ त्यही पनि रमाइलो लाग्छ क्या हरेक चोटि।
No entry for dog friends रे, डग फ्रेन्ड्स भनेको त अविनाश म हो नि डग फ्रेन्ड्स, यो डग म यसको फ्रेन्ड्स होइन त। ल गाइस अब यहाँ बालुवा हुन्छ, जुत्ता चाहिँ माथि नै खोल्नुपर्छ, मैले बिर्सेको है, परिहाल्छ नि।
पर्छ र
इ ड्याडीको चाहिँ यहाँ। हेलो ड्याडी, के गर्नु भएको हजुर?
गफ भइरहेछ फोनमा कुरा गरेर।
ए सो गाइस जुत्ता चाहिँ हातमा, खुट्टा चाहिँ यहाँ है। ल अब चाहिँ हिँडिन्छ, अब चाहिँ गइन्छ। अनि अहिले चाहिँ क्यामेरा उल्टो गरेँ नि मैले है, किनकि अर्को हातले खिच्ने हो, तर केही भएन।
सुल्टो भइहाल्छ नि त्यो त,
ल अब चाहिँ कपडा सपडा खोलिन्छ, पौडी खेल्न गइन्छ, अविनाशले खिच्छ, म चाहिँ झ्याप झ्याप पौडी खेल्छु।
लागिन्छ। पौडी पनि खेल्नु पऱ्यो त दादा।
अनि मान्छेहरूले मलाई हेर्छ, ओइ कति खतरा रहेछ यो मान्छे त भन्छ।
ऊ त्यहाँ नखिच्नु भने
सो गाइस ऊ त्यहाँ हेर्नु न, चङ्गा उडाइरहेको कि नेपालको जस्तै हो चङ्गा हेर्नु न। अनि यता अविनाशलाई हेर्नु न, ओइ क्या खतरा देखेको अविनाशलाई बिचमा,
ल भन्थ्यो मलाई खतरा देखिनै छ।
तिनवटा होइन, पाँचवटा कि कति रहेछ त?
घामै गयो कि गाइस। ल हेर्नु त, हामी आउने बित्तिकै बादलले छेकिदियो क्या।
घाम गएकै मजा रहेछ। ऊ त्यो सिसिटिभी क्यामेराले चाहिँ खिचिरहेको हुन्छ उसले।
ऊ त्यहाँ हुन्छ, लाइभ हेर्न मिल्छ जतिखेर पनि हेर्नु है। त्यहाँ घाम आयो, घाम आयो गाइस, मैले खिच्ने बित्तिकै घाम आयो। हामीले चाहिँ यहाँ राखिसक्यौँ है सामान, ल हेर्न सक्नुहुन्छ, रेडी छ। अविनाशले त्यहाँ आइडिया लगाएर आयो, हेर्नु न।
के होला त भन्नु, 1 किलो त अझै।
अब चाहिँ पौडी खेल्न जाने होइन, घाम जान्छ एकछिनमा आउँछ, घाम जान्छ फेरि आउँछ, के गर्ने हो खै। सो गाइज हामी चाहिँ स्विमिङ खेल्न रेडी भइसक्यौँ। मलाई चाहिँ यस्तो चिसो भएको नि गाइज, घामै गयो कि, घाम आउँदै जाँदै हुने भएको, त्यसैले जाडो भइरहेछ यहाँनिर है। यस्तो चिसो भएको नि, ड्याडी चाहिँ टिकटक खिच्न गइसक्नु भयो। म समुद्रमा मोबाइल लिएर जानु मिल्दैन जस्तो लाग्यो मलाई।
आछा हेर्न मेरो खुट्टामा गोप्पेर, खुट्टामै गोप्यो नि कस्तो नराम्रो त्यो माछा।
लो माछा गाइज, ड्याडी रेडी हुनुहुन्छ स्विमिङ खेल्न?
एकदम म त खेलिसकेँ त।
अविनाश रेडी हो?
माछालाई फालिदिउँ है। ल
यी यहाँ माछा, यी यी
गिले आफ्नो जिन्दगी। ल माछा माछा छ त गाई,
यी यहाँ पनि माछा। यी
यस्तो काँडा माछा होइन, सार्कको बच्चा जस्तो त
चिसो भयो गाइज, चिसो भयो।
गयो है त गाइस। तर केही देखिया छैन होला क्यामेरामा चाहिँ। ल गाइस हेर्न सक्नुहुन्छ है, दादा चाहिँ झन् टाढा पुगिसक्नु छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब चाहिँ जुम पनि नहुने गरी धेरै टाढा पुगेछ दादा चाहिँ। आइज अब। ल है गाइस, देख्न सक्नुहुन्छ आउनु लागिसकेको छ है। दादा चाहिँ यहाँ छ है, ठ्याक्कै यहाँ छ, देख्नु भएन होला। अझै टाढा जान्छ है।
सो गाइज, अघि नै चाहिँ अविनाशले उहाँदेखि खिचेको है हाम्रो। अहिले चाहिँ हामी पानीको बिचमा छौँ। ड्याडी पौडी खेलेर देखाइदिनु त ल एउटा खतरा खालि। यता आउनु न, यता यता। गाइज हेर्नु है, हामी चाहिँ कहाँ छौँ, समुद्रको बिचमा छौँ। यी उहाँसम्म छ समुद्र, हेर्नु है। यी ल यहाँ छ, ऊ उहाँ छ अविनाश, हेर्नु है गाइज, ऊ उहाँ बसेको छ, ऊ सुत्दैछ। हामी चाहिँ यहाँ छौँ समुद्रको बिचमा। यी योभन्दा पर कोही पनि गएको छैन। यी ल हेर्नु है, अब म पौडी खेल्छु है। ल ड्याडी देखाइदिनु त, मैले खेलेँ पौडी। ल उल्टो खेल्छु है गाइज।
साइडतिर किन गएको त? यता यता यता, अलि ऊ भएकोतिर, पानी भएकोतिर। Good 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 good. कसले सिकाएको पौडी? मैले होइन?
हो ड्याडीले।
Good good good, very good. ल अझ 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 भित्र भित्र उता जाने।
उतै जाने ल।
ए मेरो मोबाइल डुब्ला जस्तो भयो, धेरै गहिरो पानीमा आएछ त्यो।
ल गाइज, अब चाहिँ उतै गएर भेटौँ है। यति हो क्यामराम्यान चाहिँ ड्याडी। ल पानीभित्र खेलेर एउटा देखाइदिनु त ड्याडी, मलाई सिकाउनु भयो जस्तै।
यो मेरो यो
ल ए
केही हुँदैन, भेटिन्छ। अब यहाँ त डुबिन्छ यी, एकदम गहिरो छ यहाँ त, एकदम गहिरो। हेर है, एकदम गहिरो छ।
ल
योभन्दा अगाडि मान्छे गएकै छैन, योभन्दा अगाडि मान्छे गएकै छैन यार,
त्योभन्दा अगाडि मान्छे गएकै छैन है। हेर्नु ड्याडी कहाँ पुग्नुभयो ऊ।
योभन्दा अगाडि मान्छे गएकै छैन।
ल
अलिकति गाडा आउनु सक्छ है,
गाडा आउन सक्छ, त्यहाँसम्म लिमिट छ के गाइस। उहाँ पुग्नु भएको गाइस, हेर्नु त ड्याडी, ऊ यहाँ हेर्नु न समुद्र, ऊ उहाँदेखि यहाँसम्म कोही छैन। ल हेर्नु त गाइस, ड्याडी कहाँ पुग्नु भयो? ऊ ल हेर्नु त गाइस, आमा ल हेर्नु त, हेर्नु गाइस, आउनु भयो ड्याडी। यी आमा उहाँ परदेखि। ल हेर्नु गाइस, हेर्नु पानीभित्र, पानीभित्र।
त्यो सेक्युरिटी गार्डले अलिक वहाँबाट ऊ आएर झन्डा हल्लायो नि त रातो, उता जानु मिल्दो रहेनछ नि त।
ए ल ल गाइस, अब चाहिँ हामी उहाँ गएर जुस पिएर फेरि आउँछौँ है। अर्को राउन्ड चाहिँ खिच्दैनौँ होला हामीले। अब चाहिँ भेटौँ ल। ल
ल है गाइस, दादा र ड्याडी चाहिँ स्विमिङ खेलेर आइसक्नु भएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। 360 पनि हेर्न सक्नुहुन्छ है बिचको।
पशुपतिमा ड्याडीले पूजा गर्नु भएको क्या हो? ल ल ल अब जानु फेरि पौडी खेल्नु, आफू त गइन्न।
के बोल्न चाहनुहुन्छ हजुर यसबारे?
देख्नुभयो गाइस, यो चाहिँ भनिन्छ टाढासन, टाढासन भनिन्छ यसलाई, टाढासन। सूर्यसन भने यस्तो हुन्छ, टाढासन भने त्यस्तो हुन्छ।
फेरि हानिदिउँ,
यो चाहिँ हनुमान पुसअप भन्छ है, हनुमान डन्ठ, हनुमान डन्ठ। ऊ ऊ ऊ आमामामा ऊ हेट हेट।
खिच खिच खिच,
देख्नुभयो गाइस, ड्याडीको देख्नुभयो?
अब
आउँछ सक्नुहुन्छ? ल हेर्नु।
फेरि हानिदिउँ, फेरि हानिदिउँ, के हानिदिउँ?
ऊ ऊ
गयो क्या ड्याडीको ढाडै, ढाड त गयो नि ड्याडी।
फेरि पौडी खेल्न जानुहुन्छ है। ल म चाहिँ कपडा फेर्न जान्छु गाइस, अनि त्यसपछि भेटौँला है।
दादालाई चाहिँ भइसक्यो, ड्याडी चाहिँ गइसक्नु भयो। अब पखाल्नु पनि त पऱ्यो नि यत्रो लडीबुडी गरेपछि। ल कुस्ती खेल्नु न त, कुस्ती खेल्दा नि त दादा।
ल यसलाई सोध त, कुस्ती खेल्छ खेल्दैन?
कुस्ती खेल्न सक्छस्?
ड्याडीको झाड अझै
खेल्न खेल, ड्याडीसँग किन हारिस्, डराइस्?
कुस्ती खेल्ने ल भन्ने ल
ड्याडीको झाड भाँचिहाल्छ नि भने।
ल ल ल।
खेल खेल खेल, ड्याडीले ओपन च्यालेन्जर हो, खेल।
Greatest live event in entertainment. WrestleMania.
कुस्ती हो, कुस्ती भयो। फाइट हान्न फाइट देखाए यता हेर कुस्ती। कुस्ती कुस्ती।
कुस्ती त हारिस् त दादा त, फोन पनि घुमिस् त। ल
आफै लड्छ, आफै लड्छ।
अहिलेसम्म लडाउनु चाहिँ सक्नु भएको छैन है जे भने होइन दादा, कहाँ लड्या जस्तो भन्न।
अनि लडाउने हो नि, घुमाउने हो, लडाउने हो।
ड्याडी ओपन च्यालेन्ज आयो त हजुरलाई पनि।
जित्यौँ गाइस, रोनुको सवाल छ।
ल ल जित्दै।
कुस्ती कुस्ती आइज।
चक्कर बनाइहालेको पऱ्यो होइन।
यस्तो त चिटिङ भइगयो नि होइन। ऊ लड्नु भयो ड्याडी, लड्नु भयो। एक पोइन्ट दादालाई आयो। ए अँ एक भयो, 13 पोइन्ट आयो नि, तैँले लडायोस् नि।
एक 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 भयो होइन, कसको पोइन्ट आयो? मेरो आयो देख्नुभयो। कसले जित्छ गाइस, कसले जित्छ?
लडाउनै सकेन है गाइस दादाले चाहिँ हल्का, किन हो? एक पोइन्ट चाहिँ अझै पनि तर दादाकै छ। ल लड्यो त दादा, आफै लडिस् त, कसैले नगरी गरी।
पोइन्ट आयो।
दादा ड्याडीको आयो, केही नगरी लडिस् त दादा, के हो?
ल एक एक पोइन्ट छ अब लास्ट। ल
के हो?
यस्तो गर्नुपर्छ कि हो, यस्तो
यस्तो हात भाँच्छ होला। एउटा आइडिया आयो मलाई।
ए गोलो घेरा बनायो है दादाले, अब बाहिर निक्लेपछि आउट भयो नि त त्यो मान्छे।
गाइस यो घेराबाट जो बाहिर जान्छ आउट है। ड्याडी आउट।
ड्याडी आउट हुनुभयो त।
कहाँ लाग्छ?
दादा घेरा त यहाँ छ त, अलिकति बिर्सिस क्या हो। उ त्यहाँ हेर्न गाइस, कुन चाहिँले प्याराग्लाइडिङ के गरिरहेछ क्या, के भन्छ यसलाई?
ल अब लास्ट। ल
होइन भयो गाइस, मैले बाफी दिएँ नि,
दादा घेरा त, घेरा छुट्यो क्या हेर त। उही यहाँ हो त घेरा त, हजुर त यहाँ पुग्नु भएको त गाइस, किन
गिभ अप दिएँ मैले, ड्याडीलाई गिभ अप दिएँ।
हो? ड्याडी हजुर हार्नु त गिभ अप दियो त दादाले।
ल ठिक छ। Good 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 good
Good shot भैया,
गुड शॉट भैया।
यो चाहिँ रमाइलो मात्रै हो, घरमा ट्राई नगर्नु होला। अनि आफ्नो
only for sole entertainment purpose.
पाउँछ।
आफ्नो बाउसँग कि त आफूभन्दा ठुलो मान्छेसँग च्यालेन्ज गरेर यो कुस्ती गर्नु चाहिँ नसोच्नु होला, नत्र ढाड भाँचेर एक महिना हस्पिटलमा भर्ना हुन सक्नुहुन्छ।
ढाड साड भाँच्ने काम नगर्नु होला।
र यति भन्दै अहिले चाहिँ एकछिनपछि भेट्नुपर्छ है ल। सो गाइस पौडी खेल्न सकिसकेपछि चाहिँ, पौडी र एउटा कुस्ती खेलेर सकिसकेपछि चाहिँ हामी आइसक्यौँ, घर जानको लागि रेडी भइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तरी यहाँनिर फोटो पनि खिच्यौँ दुई चारवटा। अनि अब चाहिँ यहाँ जुत्ता लाउनु लाग्यौँ, किनकि त्यहाँ बालुवै बालुवा छ नि त। अनि कस्तो लाग्यो आजको एक्सपिरियन्स?
कस्तो लाग्यो ड्याडी? मलाई त रमाइलो लाग्यो, सनबेदिङ हानेर लाग्यो।
Very good, very good रे। ल अविनाशलाई
मलाई त रमाइलो लाग्यो नि। अब के
खै यता हेरेर भनौँ न त, कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो क्या।
हो र? सो गाइस आइयो, अब चाहिँ बस चढेर फेरि घर जाइन्छ। अनि कस्तो लाग्यो त आजको भ्लग, कस्तो लाग्यो हजुरहरूलाई?
जाइन्छ पो।
मजा आयो? हुन त घुम्ने तिमीहरू, रमाइलो गर्ने तिमीहरू, हामीलाई के मजा भन्नु र? त हजुरहरू पनि हाम्रो फ्यामिली हो नि त।
हो
फ्यामिली सँगसँगै घुमेको, आफ्नो फ्यामिली घुम्न गयो भने हजुरहरूलाई राम्रो लाग्दैन? लाग्छ नि, त्यस्तै त हो नि होइन?
हो हो त,
होइन अविनाश? अविनाश त आजकल भ्लगमा बोल्दै बोल्दैन भनेर कमेन्ट आएको थियो त, किन होला?
आएको थियो त स्विट कमेन्ट एउटा मेरो लागि।
कति भने आयो एउटै उही उही उही। सो गाइज अविनाश र म चाहिँ बस चढिसक्यौँ।
अफकोर्स
अनि ड्याडी चाहिँ अर्को बसमा आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
बस ड्याडी कारमा जानु भएन,
ए ड्याडी त कारमा जानु लाग्नुहुन्छ साथीसँग, हामी चाहिँ आइसक्यौँ होइन?
हामी बस्यो होइन ड्याडी।
होइन ड्याडी? होइन ड्याडी?
के कुरा
यहाँ हुनुहुन्छ है ड्याडी चाहिँ। कस्तो लागिरहेको ड्याडी?
Good, good, very good.
हजुरको त पाँचवटै क्वेसनको एन्सर भेरी गुड मात्रै आयो त।
Nice, nice.
ए ल त्यो रहेछ है। ल गाइज अब चाहिँ आजको भ्लग चाहिँ यहीँ त होला नि।
हो र? अझै खिच्छ नि त सिनेमेटिकहरू भिडियो।
सो गाइज ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। मन परे लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला र कमेन्ट गर्न नबिर्सिनु होला, र धेरै मन परे साथीलाई सेयर गर्नु होला, मनै नपरे डिसलाइक गरिदिनु होला अरे है।
मनै नपरे।
ल कोही कोहीले भनेको। ल यति भन्दै चाहिँ थ्री
हस् त, नमस्ते।
ल।
कति हो र छोडेर सँगै थियौँ, आज बाटो लागे सानो, राति बसले अब घुम्ती।